जंग्गी अड्डा पुगेर प्रधानमन्त्रीको निर्देशन, चुनावमा एक थोपा रगत नबग्ने गरी खटिनुस्। कुलमान आफै उपस्थित भएर उज्यालो नेपालको घोषणा सभा गर्ने। एमाले महाधिवेशनको लागि अनेरास्ववियुबाट विरोध प्रतिनिधि चयन। देउवासँग विश्वप्रकाशको प्रस्ताव, यही महिना विशेष र अर्को महिना नियमित महाधिवेशन गरौं। चुनाव लड्न चाहने दलको संख्या 108 पुग्यो। गैरघातक हतियार किन्दै सरकार। भरतपुर अस्पताल देशकै उत्कृष्ट, गजेन्द्रनारायण सिंह र मानसिक अस्पताल कमजोर। धनगढीमा सुरु भयो नेकपाको एकता सन्देश सभा। र निर्वाचनको लागि मतदान केन्द्र निर्धारण र म्यादी प्रहरी भर्नाको तयारी। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युज सुरु गरौँ। जंग्गी अड्डा पुगेर प्रधानमन्त्री निर्देशन, चुनावमा एक थोपा रगत नबग्ने गरी खटिनुसको प्रसङ्गबाट। प्रधानमन्त्री सुशीला कार्कीले आगामी चुनावमा एक थोपा पनि रगत नबग्ने गरी एकजना पनि घाइते नहुने गरी काम गर्न नेपाली सेनालाई निर्देशन दिएकी छिन्। नेपाली सेनाको मुख्यालय जंग्गी अड्डाको निरीक्षण भ्रमणपछि उनले यस्तो निर्देशन दिएकी हुन्। सो क्रममा उनले निर्वाचन सुरक्षा तयारीबारे जानकारी लिएको उनको सचिवालयले जनाएको छ। मैले यसअघि पनि भन्दै आएको छु कि आगामी चुनावमा एक थोपा पनि रगत बग्नु हुँदैन र एकजना पनि घाइते हुनु हुँदैन। प्रधानमन्त्री कार्कीले भनिन्, यसअघिका चुनावको समेत अनुभव र आसन्न चुनावका विभिन्न आयामबाट विश्लेषण गरी सुरक्षा संवेदनशीलताका आधारमा सबै सुरक्षा निकायहरूसँगको समन्वयात्मक र त्रुटिरहित ढङ्गले काम गर्न म निर्देशन दिन्छु। सो क्रममा उनले जनाएकी छिन्, सुरक्षाको प्रत्याभूति दिन प्रहरी कारवाहीलाई सहजीकरण, सहयोग र सुरक्षित गर्न तथा सबै राजनीतिक दलका राजनीतिक गतिविधिहरूलाई बिना अवरोध सञ्चालन गर्ने वातावरण सिर्जना गर्न स्पष्ट कार्ययोजना सहित अघि बढ्न निर्देशन गरेकी छिन्। साथै जेनजी आन्दोलनको क्रममा लुटिएका र हराएका हात हतियारको खोजी तथा नियन्त्रणमा लिन प्रहरी लगायत सुरक्षा निकायसँग सहकार्य गरी स्थिति सामान्य पार्ने र फरार अपराधी पक्रन प्रहरीलाई सहयोग गर्न पनि कुनै कसुर बाँकी नराखी खटिन पनि उनले सेनालाई आग्रह गरेकी छिन्। उज्यालो नेपाल पार्टीले मङ्सिर 17 गते घोषणा सभा गर्ने भएको छ। पार्टी नेता महेन्द्र लावतीका अनुसार प्रज्ञा भवनमा उज्यालो नेपालले घोषणा सभा गर्ने भएको हो। उक्त घोषणा सभामा वर्तमान ऊर्जा मन्त्री कुलमान घिसिङ आफै उपस्थित हुने लावतीले जानकारी गराएका छन्। कुलमानजी प्रमुख अतिथि रहेर सभा हुन्छ, त्यसमा एकता गर्ने, सहकार्य गर्ने शक्तिहरू पनि जोडिनुहुन्छ। उनले भने, चरण चरणका कार्यक्रम बनेका छन्, यसबारे विस्तारमा खुलाउँदै जान्छौँ। अहिलेसम्म उज्यालो नेपाल पार्टी र खगेन्द्र सुनारको हाम्रो पार्टी नेपालले आगामी प्रतिनिधि सभा निर्वाचनमा एउटै चुनाव चिन्ह प्रयोग गर्ने भएका छन्। अन्य शक्तिसँग पनि सहकार्य र एकताबारे कुरा भइरहेकोले त्यस दिन अरू को कोले उपस्थित हुन्छ भन्ने विषय छलफलकै क्रममा रहेको पनि लावतीले बताएका छन्। उक्त घोषणा सभामा उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि, मूल उद्देश्य र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गर्ने समेत जनाइएको छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनका लागि अनेरास्ववियुबाट निर्विरोध प्रतिनिधि चयन भएका छन्। आज बसेको सचिवालय बैठकले 60 जना प्रतिनिधि निर्विरोध चयन गर्ने निर्णय गरेको हो। निर्णय अनुसार अध्यक्ष दीपक धामी, उपाध्यक्ष विकास श्रेष्ठ, महासचिव अञ्जना शिवाकोटी र उपमहासचिव कमल जोशी, सचिवहरू आकाश घरती र रचना सापकोटा, लेखा समिति अध्यक्ष अञ्जली लम्साल चयन भएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नियमित र विशेष महाधिवेशन दुवै गर्न सकिने विकल्प सभापति शेरबहादुर देउवासँग राखेका छन्। सभापति देउवासँग बिहिबार साँझ भएको छलफलमा महामन्त्री उक्त विकल्प अघि सारेका हुन्। यसै महिना विशेष महाधिवेशन गर्ने र अर्को मङ्सिरमा 15औं महाधिवेशन गर्न सकिने विकल्प महामन्त्री शर्माले राखेका छन्। विशेष महाधिवेशनबाट आएको नेतृत्वबाट चुनावमा जाने र त्यसपछि हुने नियमित महाधिवेशनबाट अर्को नेतृत्व चयन गर्न सकिने विकल्प महामन्त्री शर्माले अघि सारेका हुन्। काङ्ग्रेसमा चुनाव अघि वा पछि महाधिवेशन गर्ने विवाद छ। साथै विशेष महाधिवेशनका लागि प्रस्ताव समेत दर्ता भएको छ। विशेष महाधिवेशनको एजेन्डामा सहमति जुट्न नसकेपछि केन्द्रीय समितिको बैठक निरन्तर चलिरहेको छ। बिहिबारदेखि सभापति देउवासँग तीन शीर्ष नेताले छलफल सुरु गरेका छन्। महाधिवेशनका लागि विषयमा सहमति जुट्न नसकेपछि कार्यवाहक सभापति पूर्णबहादुर खड्का, दुई महामन्त्री गगन थापा र शर्मा आज पनि छलफल गर्दैछन्। 21 फागुनमा तय भएको प्रतिनिधि सभा चुनाव लड्न चाहने दलको संख्या 108 पुगेको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार बिहिबार बेलुकीसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्नेको संख्या 108 पुगेको हो। निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने समय थपिएर आइतबारसम्म पुगेको छ। यही बीच अझ केही दल पनि थपिने संकेत गरिएको छ। निर्वाचन आयोगमा दल दर्ताको प्रक्रियामा रहेका दलको संख्या 16 छ। ती दलले आधिकारिकता पाएको खण्डमा समेत निर्वाचन प्रयोजनका लागि दल दर्तामा जान सक्दछन्। मङ्सिर 4 2079 को प्रतिनिधि सभाको चुनावमा 84वटा दलले सहभागी जनाएका थिए। यसपटक त्यो संख्या उल्लेख्य बढेको छ। निर्वाचन आयोगमा दर्ता हुने दलको संख्या भने 129 पुगेको छ। बिहिबार माधव प्रसाद खतिवड़ाको नागरिक बचाउ दल नेपाल र प्रकाश खड्काको नेपाल जनसेवा पार्टी दर्ता भएका छन्। बुधबार सबिन सिगदेलको प्रगतिशील नागरिक पार्टी, दीपक कुमार शाहको सर्वोदय पार्टी, सवेन्द्र खनालको समुन्नत नेपाल पार्टी दर्ता भएका थिए। यससँगै जेनजी आन्दोलनपछि मात्रै दल दर्ता हुने नयाँ दलको संख्या 23 पुगेको छ। सरकारले गैरघातक हतियार खरिद गर्ने भएको छ। 23 र 24 भदौको जेनजी आन्दोलनमा घातक हतियार प्रयोग भएको सन्दर्भमा प्रश्न उठेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालका अनुसार गैरघातक हतियार नहुँदा घातक हतियार नै प्रयोग गर्नुपर्ने बाध्यता भएकाले त्यस्ता बाध्यता हटाउन गैरघातक हतियारको जोहो गर्न लागि हो। मानवीय क्षति भन्ने कुरालाई हामीले गहिरो हेर्दा लेथल र नन लेथल दुई प्रकारका हतियारमध्ये नन लेथल प्राप्त भयो भने घातक हतियारलाई प्रयोग गर्न नपर्ने अवस्था आउने रहेछ। बिहिबार संसदीय समितिको बैठकमा उनले भनेका छन्। उनका अनुसार आत्मरक्षा लागि समेत घातक हतियार प्रयोग गर्नुपर्ने अवस्थाले मानवीय क्षति गराउने भएकाले गैरघातक हतियार आवश्यक भएको निष्कर्षमा सरकार पुगेको हो। गैरघातक हतियार नै भएन भने आफ्नो आत्मरक्षा होस् अथवा आफूले संरक्षण गर्नुपर्ने, सुरक्षा दिनुपर्ने सम्पत्तिको सुरक्षाको लागि होस्, उहाँहरूले घातक हतियारको प्रयोग गर्नुपर्ने अवस्था आउने रहेछ र त्यतिखेर मानवीय क्षति हुने अवस्था नै धेरै हुने रहेछ, गृहमन्त्रीले भने। सङ्घीय अस्पतालहरूको न्यूनतम सेवा मापदण्ड मूल्याङ्कनमा चितवनको भरतपुर अस्पताल सबैभन्दा बढी 88 अङ्क प्राप्त गर्दै देशकै उत्कृष्ट अस्पताल बनेको छ। स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयको आर्थिक वर्ष 2081-82 को राष्ट्रिय संयुक्त वार्षिक समीक्षा गोष्ठीमा जानकारी दिँदै नीति योजना तथा अनुगमन महाशाखा प्रमुख डाक्टर कृष्णप्रसाद पौडेलले भरतपुर अस्पतालले गुणस्तरीय सेवा प्रवाहमा उल्लेखनीय प्रगति गरेको बताएका हुन्। मापदण्डमा दोस्रो स्थानमा बाँकेको भेरी अस्पतालले 83 अङ्क प्राप्त गरेको छ भने पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान 79, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान 75, डडेलधुरा अस्पताल 73 र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले 71 अङ्क पाएका छन्। यस्तै राष्ट्रिय स्तरका प्रमुख अस्पतालहरूमा वीर अस्पतालले 67, परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालले 64, कोशी अस्पतालले 63, शुक्रबार ट्रपिकल तथा सरुवा रोग अस्पतालले 59 र नारायणी अस्पतालले 56 अङ्क मात्र प्राप्त गरेका छन्। यी अस्पतालहरू सुधारको क्रममा रहेका छन्, डाक्टर पोखरेलको भनाइ छ। तर सप्तरीको गजेन्द्रनारायण सिंह अस्पताल र पाटनको मानसिक अस्पतालको अवस्था भने निकै कमजोर देखिएको छ। जगेन्द्रनारायण सिंहले जम्मा 36, मानसिक अस्पतालले 32% मात्र मापदण्ड पुरा गरेका छन्। धनगढीमा नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश सभा सुरु भएको छ। सभा अघि चौराहाबाट एकता सन्देश र्याली निकालिएको थियो, जसमा नेता कार्यकर्ताको उल्लेखनीय सहभागिता थियो। कार्यक्रममा पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरूको उपस्थिति रहेको थियो। कैलाली धनगढीमा नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश सभा सुरु भएको छ। धनगढीको रङ्गशाला स्थित क्रिकेट प्रशिक्षण हुने ठाउँ नजिकको चौरमा कार्यक्रम सुरु भएको हो। यसअघि चौराहाबाट एकता सन्देश र्याली भएको थियो। र्यालीमा पार्टीका नेता कार्यकर्ताले उल्लेखनीय सहभागी थियो। कार्यक्रममा पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल, नेताहरू भीम राहुल, गिरिजा मणि पोखरेल, भानुभक्त जोशी, प्रकाश शाह, गरिमा शाह लगायतका कार्यकर्ताहरूको सहभागिता समेत रहेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि मतदान केन्द्र र म्यादी अस्थायी प्रहरीको संख्या यकिन गरी आवश्यकता प्रक्रिया सुरु गर्न सम्बद्ध निकाय तयारीमा जुटेको छ। यस अघिको पूर्वानुमान भन्दा नयाँ मतदाता थप भई संख्या बढेकाले एकीकृत निर्वाचन सुरक्षा योजनामा अपेक्षित 1,32,000 म्यादी प्रहरी बढाउनु पर्ने आवश्यकता देखिएपछि सम्बद्ध निकाय तयारीमा जुटेको हो। गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता आनन्द काफ्लेले निर्वाचन सुरक्षा योजना कार्यान्वयनका क्रममा नेपाल प्रहरीले म्यादी प्रहरीको भर्ना प्रक्रिया सुरु गर्ने बताएका छन्। नयाँ मतदाताको संख्यालाई आकलन गरेर म्यादी प्रहरीको संख्या बढ्न सक्ने उनले उल्लेख गरे। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं प्रहरी अतिरिक्त महानिरीक्षक अभिनारायण काफ्लेले निर्वाचन आयोगले मतदान केन्द्र यकिन गरेपछि सुरक्षा संवेदनशीलताका आधारमा शीघ्र जिल्ला सुरक्षा समिति मार्फत म्यादी प्रहरीको भर्ना प्रक्रिया प्रारम्भ हुने बताएका छन्। उनले एकीकृत सुरक्षा योजना तथा म्यादी प्रहरी छनौट मापदण्ड प्रवेश र जिल्ला स्तरसम्म पुगेकाले थप हुने मतदान केन्द्रका आधारमा जनशक्ति स्पष्ट हुने बताएका हुन्। निर्वाचनका क्रममा कुल 40 दिन खटिने म्यादी प्रहरीले प्रहरी जवानले पाउने सरह आधारभूत तलब, लत्ता कपडा, यातायात खर्च लगायत सुविधा पाउनेछन्। निर्वाचनका लागि नेपाल प्रहरीले 71,000 भन्दा बढी प्रहरी खताउने तयारी गरेको प्रहरीका केन्द्रीय प्रवक्ता काफ्लेले जानकारी दिए। केन्द्रीय सुरक्षा समितिले निर्वाचनभन्दा पूर्व, निर्वाचनको अवधि र निर्वाचनपछि गरी 3 चरणको सुरक्षा योजना बनाएको छ। निर्वाचनका लागि सङ्घीय सरकारको सिफारिसमा राष्ट्रपतिबाट बिहिबार नेपाली सेना परिचालनको स्वीकृति भइसकेको छ। निर्वाचनको पहिलो घेरामा प्रहरी, दोस्रोमा सशस्त्र प्रहरी र तेस्रोमा सेना रहनेछन् भने म्यादी प्रहरीले नेपाल प्रहरीलाई सघाउनेछन्। हवस् त, अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिलेलाई भने हामी बिदा हुन्छौँ। नमस्कार।